नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। केही दिन यता सरकारले गुण्डागर्दी, बिचौलिया र सम्पत्ति शुद्धिकरण कसुरमा कडा कारबाही अघि बढाएको छ। काठमाडौँ उपत्यकामा प्रहरीले अपरेशन सेफ्टी चलाएर गुण्डागर्दीमा संलग्नहरूलाई समातिरहेको छ। देशभर बिचौलिया र गुण्डागर्दीमा संलग्न दर्जनौं पक्राउ परिसकेका छन्। विमानस्थल, मालपोत, यातायात जस्ता क्षेत्रमा बिचौलिया र गुण्डागर्दीले यात्रुलाई हैरानी दिइरहेको अवस्थालाई प्रहरीले अपरेसन मार्फत नियन्त्रणमा लिने प्रयास गरेको छ। यो अभियानले जनतामा सुरक्षा र कानुनी राज्यको आशा जगाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीले 3 पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री तथा तिनका परिवारको सम्पत्तिमाथि अनुसन्धान थालेका छन्। दीपक भट्ट, शङ्कर अग्रवाल जस्ता व्यक्तिलाई मनी सम्पत्ति शुद्धिकरण जस्तो कसुरमा हिरासतमा राखेर छानबिन अघि बढाइएको छ। अवैध तरिकाबाट राज्य लुटेकाहरूलाई कारबाहीको दायरामा ल्याउँदा पक्कै देशमा सुशासन स्थापना हुन सक्छ। सरकारले यो अभियानलाई निरन्तरता दिनु आवश्यक छ, तर पक्राउ र अनुसन्धानलाई कुनै राजनैतिक प्रतिशोध नबनाई निष्पक्ष र प्रमाणमा आधारित बनाउनु पर्दछ। कानुन सबैका लागि समान छ भन्ने सन्देश दिन सके मात्रै देशमा शान्ति, सुशासन र लगानीको वातावरण बन्न सक्छ। सरकारको यो प्रयासले अपराधीको मनोबल घटाउने र नागरिक विश्वास बढाउने अपेक्षा गर्न सकिन्छ। अब न्युज 8 का हेडलाइन्स। संविधान संशोधनको बहस पेचिलो बन्दै गर्दा राजनीतिक वातावरण पनि सकारात्मक बन्दै सरकारले संविधान संशोधन जस्तो विषयमा गम्भीरता नदेखाएको आरोप, निर्णायक मोडमा मुलुक।
गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
प्रविधिले गएको चुनावमा दल, उम्मेद्वार र एजेन्डा भन्दा बाहिरको मतदानतर्फ पुर्याएको नेकपाको निष्कर्ष। 6 महिनाभित्र महाधिवेशन गर्ने प्रस्ताव, कंग्रेसले पनि थाल्यो 15औं महाधिवेशनको तयारी।
15औं महाधिवेशनको तयारी सँगसँगै झगडा अभियान भनेर अभियान पनि तोकेको स्थिति छ।
दीपक भट्टसँग जोडिएका शङ्कर अग्रवालसँगै सुलभ अग्रवाल पनि पक्राउ। सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान जारी। गृहमन्त्री गुरुङसँगको पुरानो सम्बन्धबारे पनि चासो तीव्र। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा काठमाडौँमा एकै रात 144 जना पक्राउ। शान्ति सुरक्षामा दखल पुर्याउने ठानिएका माथि प्रहरी एक्सनमा, कारबाही निरन्तर हुने प्रहरीको दावी।
गर्दीलाई कसैले दबाब दिन सक्ने छैन। हामीले निष्पक्ष व्यावसायिक रूपमा चाहिँ हामीले काम।
र पोखराको फेवातालको मापदण्ड कायम गर्न भन्दै कणसाकेको रिसोर्टमा चल्यो डोजर। नयाँ सरकारसँगै महानगर सर्वोच्चको फैसला कार्यान्वयनमा सक्रिय, अन्याय नहुने मेयर आचार्यको दावी।
फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीले चुनावी हारमा विभिन्न कारण औँल्याए पनि मतदाताले एजेन्डा, दल, उम्मेद्वार केही नहेरेको निष्कर्ष निकालेको छ। आन्तरिक एकता कमजोर बन्नु र नेताहरूको कार्यशैलीका कारण पनि चुनावमा हार बेहोरेको निष्कर्षमा पुगेको नेकपाले संगठन निर्माणदेखि महाधिवेशनका योजना समेत अघि सारेको छ। एक रिपोर्ट। नेपाली कम्युनिस्ट पार्टीले गएको चुनावमा ठूलो हार बेहोर्न पुग्यो। 50 माथि सिट जित्ने दावी गर्दै आएको नेकपाले प्रत्यक्षमा 8 सिट मात्रै जित्यो भने समानुपातिकमा समेत कमजोर मत प्राप्त गर्यो। जित्ने भनिएका स्थानमा उम्मेद्वारहरू प्रतिस्पर्धामा पनि आउन सकेनन्। यसले नेकपालाई झड्का लागेको देखिन्छ। चुनावी नतिजापछि प्रचण्डले समीक्षा गर्दै हारका कारणबारे विभिन्न विषयलाई अघि सारेका छन्, जसमा चुनावी परिणामलाई पूर्णतः प्रविधिले नै प्रभाव पारेको निष्कर्ष निकालेका छन्। एआई अल्गोरिदमले पारेको प्रभावमा मतदाता परेको निष्कर्ष निकालेको नेकपाले पार्टी संगठन निर्माणदेखि नेतृत्वको सवालमा समेत प्रश्न गरेको छ। तर के यो चुनाव यही कारण प्रभावित भएको हो? चुनावी तथ्यले यता संकेत गरे पनि उनीहरूकै कर्म, व्यवहार, शैली र शासनमा आलो पालोका कारण प्रविधिले मतदाताको मस्तिष्कलाई प्रभावित पारेको देखिन्छ, जुन कुरा नेकपाले आफ्नो समीक्षामा खास महत्व दिएको देखिन्न। यो चुनावमा प्रविधिले धेरै ठूलो तरङ्ग सिर्जना गर्ने पनि सबै विषय प्रविधिले नै निर्माण गरिदिएको भने देखिन्न। गणतन्त्र स्थापना पछिका सरकार र ती सरकारले देखाएका सपना जनताले हेर्न सक्ने गरी पूरा नहुँदा मतदातामा आक्रोश, पीडा र असन्तोष बढिरहेको थियो। यही असन्तोष विस्फोट हुँदा रासोपाले मतदातालाई आफ्नो पक्षमा पार्न सफल बनेको देखिन्छ। युद्धबाट आएको तत्कालीन माओवादीले प्राप्त गरेको जनमत होस् वा एमाले माओवादीको एकताको बाचा सहितको चुनावी परिणाम र नेकपा निर्माणको विषय नै किन नहोस्, मतदाताले अनेक अपेक्षा गर्दै मत नदिएको देखिन्न। तर कार्यान्वयन पक्षमा विभिन्न प्रकरण जोडिने, आफ्ना नेताहरूको रक्षाका निम्ति राज्य शक्तिको दुरुपयोग हुने र वामपन्थी वा प्रजातान्त्रिक भनी पुग्ने भन्ने सोचका कारण नै अहिलेको नतिजा सार्वजनिक भएको देखिन्छ। यसमा मतदातामा धारणा निर्माणमा प्रविधिले तीव्रतर काम गर्न पुग्यो कि नेकपाले अबको समीक्षामा नेतृत्व परिवर्तनदेखि नयाँ समाजको नयाँ पच्चा पछ्याउने गरी अघि बढ्ला? विभिन्न शक्तिमा रहेका कम्युनिस्टहरू बीचको एकता र साझा संकल्प सहित अघि बढ्ने प्रण गरिएला? यस्ता प्रश्नले नै अर्को निर्वाचनमा मतदातासँगको साक्षात्कार थप बलियो बनाउनेछ। महाधिवेशनको प्रस्ताव। नेकपाले चुनावी हारको समीक्षासहित 3 महिनाभित्र वडा स्तरमा संगठन विस्तार, 5 महिनाभित्र वडादेखि प्रदेशसम्मको महाधिवेशन र 6 महिनाभित्र केन्द्रको महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। तर त्यो समयमा नेतृत्व कस्तै गर्ने, कस्तो मोडालिटीमा हुने, जनतामा जान कस्तो मुद्दा लिएर जाने, तमाम विषयको लेखाजोखा भने हेर्न बाँकी छ। तर हारको समीक्षा गर्दै जिततर्फ अग्रसर बन्ने यात्रा सहज भन्ने देखिन्न। समग्रमा नेपालको वामपन्थी मतमा आएको ह्रास र क्षयीकरण हुँदै गएको संगठनात्मक अवस्थालाई मजबुत पार्ने उपाय अवलम्बन गर्न नसके स्थिति थप भयावह हुने विश्लेषण हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कंग्रेसले आफ्नो 15औं महाधिवेशनको औपचारिक तयारी सुरु गरेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार चैत 21 गतेदेखि 77वटै जिल्लामा सदस्यता अभियान र सांगठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै कंग्रेसले महाधिवेशनको प्रक्रिया अगाडि बढाएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिएका छन्। महाधिवेशनको तयारीसँगै जरा अभियान सञ्चालन गरिएको पनि पौडेलले जानकारी दिएका छन्। 77वटै जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर जिल्लामा बसेर सदस्यता वितरण, अध्यावधिक र सांगठनिक अवस्थाको प्रतिवेदन तयार पार्ने उनले बताएका छन्। महामन्त्री पौडेलले पुराना क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र अनिवार्य रूपमा आफ्नो सदस्यता अध्यावधि गर्नुपर्ने बताए। सदस्यता अध्यावधि गरेपछि मात्रै परिचय पत्र प्राप्त हुने तथा परिचय पत्र नभएका व्यक्तिले 15औं महाधिवेशनमा भाग लिन नपाउने पौडेलले बताएका छन्। नयाँ सदस्यको हकमा भने डिजिटल माध्यमबाट सदस्यता प्रदान गर्ने व्यवस्था मिलाइएको उनले बताएका छन्।
खास गरी हामीले 15औं महाधिवेशनको तयारी सँगसँगै जरा अभियान भनेर अभियान पनि तोकेको स्थिति छ। जरा अभियानभित्र हाम्रो 15औं महाधिवेशनको तयारी सँगै सांगठनिक विषय, निर्वाचनको नागरिकसँगको समीक्षाको विषय र सामाजिक गतिविधिहरूसँग पार्टीलाई जोड्ने विषय हामीले राखेका छौँ। ती चारवटै विषयहरू जोडेर आज हामीले 77 जिल्लामा जो प्रतिनिधिहरू खटिनु भएको छ नेपाली कङ्ग्रेसका नेताहरू, उहाँहरूसँग बसेर यी विषयहरूमा अन्तर्संवाद गरेका छौँ। साथीहरूलाई यी विषयहरूका बारेमा जानकारी गराएका छौँ र 77 जिल्लामा खटिनुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूले वैशाख महिनाभरि सम्बन्धित जिल्लामा बसेर नेपाली कङ्ग्रेसको सदस्यता वितरण अभियानलाई व्यवस्थित गर्ने।
महाधिवेशन लक्षित जरा अभियान अन्तर्गत 15औं महाधिवेशनको तयारी, सांगठनिक सुदृढीकरण, नागरिकसँग निर्वाचनको समीक्षा र पार्टीलाई सामाजिक गतिविधिमा जोडिने पनि पौडेलले जानकारी दिएका छन्। पार्टीले निर्वाचनमा बेहोरेको हारको कारण खोज्ने र पार्टीलाई पुनर्जीवित गर्न नागरिक स्तरमा अन्तर्क्रिया गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय सभापतिको नेतृत्वमा राष्ट्रिय स्तरमा बुद्धिजीवी र पेसाकर्मीहरूसँग संवाद गरिने पौडेलले जानकारी दिएका छन्। कंग्रेसले आफ्नो 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। संविधान जारी भएकै दिनदेखि सुरु भएको संविधान संशोधन र पुनर्लेखनको बहस अहिले पनि जारी छ। कंग्रेस, एमाले, माओवादीदेखि मधेस केन्द्रित दलले आआफ्नो स्वार्थ अनुकूल संविधान संशोधनको कुरा उठान गरे। विगतमा कंग्रेस एमाले त गठबन्धन नै बनाई अब संविधान संशोधन गर्ने भनी सहमति नै गरेका थिए। तर संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न भने सकेन। अहिले फेरि झण्डै 2/3 नजिकको रासोपा सरकारले संविधान संशोधनको बहस अगाडि बढाएको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
दर्शकवृन्द, संविधान जारी भएकै दिनदेखि नेपालमा संविधान संशोधन र पुनर्लेखनको बहस चलिरहेको छ। कंग्रेस, एमाले, माओवादीदेखि मधेस केन्द्रित दलले आआफ्नो स्वार्थ अनुकूल संविधान संशोधनको कुरा उठान गरिरहे। विगतमा कंग्रेस एमाले त गठबन्धन नै बनाई अब संविधान संशोधन गर्ने भनी सहमति पनि गरेका थिए, तर संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सकेन। अब रासोपाबाट बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै फेरि संशोधनको मुद्दाले लय पक्रन थालेको छ। बहसमा संविधान संशोधन।
रासोपाबाट बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै दोस्रो मन्त्री परिषदको बैठकबाट शाहले संविधान संशोधनलाई उनी नेतृत्वको सरकारले गम्भीर रूपमा लिएको संकेत गरे। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न प्रधानमन्त्रीको राजनैतिक सल्लाहकारको अध्यक्षतामा एक कार्यदल गठनको निर्णय गर्यो। यस कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका प्रतिनिधि रहने बताइएको छ।
एकदमै मुख्य हामीले चाहिँ हाम्रो बाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
संविधान संशोधनका लागि राष्ट्रिय सहमति आवश्यक पर्ने भएकाले प्रधानमन्त्रीको राजनैतिक सल्लाहकारको अध्यक्षतामा बन्ने समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधिहरू रहने बताइएको छ। सरकारले यस कार्यदलमा दलीय प्रतिनिधित्वको अपेक्षा गरेको भए पनि कंग्रेस नेता जगदीश्वर नरसिंह केसी भने कार्यदलको अध्यक्षता गर्ने व्यक्तिको योग्यतालाई लिएर प्रश्न गरिरहेका छन्।
सरकारले संविधान संशोधनको आवश्यकता छ, संविधान संशोधन गर्न सबै दल तयार छन्। सरकारले एउटा विशिष्ट कानुनविद कसैको नेतृत्वमा संविधान संशोधनका खाका तयार गर्नको लागि आफूले छुट्टै गर्न सक्छ र सर्वदलीय बैठक बसेर सर्वदलीय कानुनविदहरूको एउटा मस्यौदा समिति संविधान संशोधनका खाका तयार गर्यो भनेर भन्न सक्छ। दुई पाटोबाट जान सक्छ। एउटा आफूले सरकारले पनि तयार गर्यो त कानुनविद चाहियो क्या। अब संविधान संशोधन गर्ने कुरो संविधानको धारा उपधारा विभिन्न दफा शब्द शब्द केलाउने कुरो कानुनविदले बाहेक अरू बिचको मान्छेले सक्दैन। त्यसकारण।
उता कंग्रेसको संस्थापन इतर समूह पनि संविधान संशोधनको विषयलाई लिएर चनाखो बन्न आफ्ना सांसदलाई आग्रह गरिरहेको छ। संविधान संशोधनको विषय आफूहरूले पनि उठाएको भए पनि यसमा प्रगति हुन नसकेको यस समूहको निष्कर्ष छ। संविधान संशोधन जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्ने र लोकतान्त्रिक आन्दोलनको विरासत बोकेको कंग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा, कार्यान्वयन र नागरिक अधिकारको सुनिश्चिततामा दृढतापूर्वक उभिने प्रश्न पारेको छ। त्यस्तै नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य खम्मबहादुर खातीले मुलुकमा संविधान संशोधनको आवश्यकता र औचित्यता रहेको बताए। वर्तमान संवैधानिक व्यवस्था खर्चिलो भएको र यसमा परिमार्जन आवश्यक रहेको उनको ठहर छ। खातीले न्यायपालिकाको सुधारका विषयमा पनि जोड दिए। संविधान संशोधन प्रक्रियाका बारेमा स्पष्ट पार्दै उनले कुनै छुट्टै आयोग वा कमिटी गठन गरेर मात्र यो सम्भव नहुने, त्यसको लागि संविधान संशोधनको प्रक्रिया सार्वभौम संसदबाटै अघि बढ्नुपर्ने उनले बताएका छन्।
संविधान संशोधन आवश्यकता र औचित्यता छ। यस सन्दर्भमा गठबन्धन सरकारले पहिला पनि नेपाली कङ्ग्रेस र एमालेको सरकार हुँदा पनि यो विषयलाई अगाडि बढाएको हो र तत्कालीन अवस्थामा अब यस्तो किसिमको गठन गरेर अगाडि बढाउने प्रक्रिया नभए तापनि अब यो एकदमै खर्चिलो छ। प्रतिनिधि सभामा पनि सङ्ख्या बढी छ, जस्तै प्रदेशको कुरा उठिराखेको छ र त्यो सँगसँगै स्थानीय सरकारको पनि अलिकति साइज घटाउने कि भन्ने कुराहरू आइरहेको छ र त्यस्तै गरेर संविधान संशोधनमा इन्डिपेन्डेन्ट जुडिसियरीका कुराहरू पनि उठेका छन् र अब यो न्यायिक समितिदेखि संवैधानिक परिषददेखि लिएर यी धेरै विषयहरूमा संशोधन गर्न आवश्यक देखिन्छ।
सरकारले संविधानको काम अघि बढाएपछि नेकपाका नेताहरूले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। नेकपाका सांसद वर्षमान पुनले संविधान संशोधनका नाममा लोकतन्त्र, गणतन्त्र र समावेशिताको विषयमा कुनै सम्झौता हुन नसक्ने प्रश्न पारे। राष्ट्र निर्माण र राष्ट्रिय स्वाधीनताको पक्षमा नेकपा सधैँ सहयोग गर्न तयार रहेको उनको भनाइ छ।
संविधान संशोधन धेरै कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ। त्यो कुराहरूमा लोकतन्त्र, गणतन्त्र, समावेशितामा सम्झौता हुन सक्दैन। त्यसलाई अझ परिमार्जन गर्ने, लोकतन्त्रलाई अझ सर्भिसिङ गर्नको लागि हामी तयार छौँ, हाम्रो सहयोग रहन्छ।
उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारा संविधान संशोधन मार्फत स्थापित गर्नुपर्ने बताएका छन्। नागरिकता र सुशासनको विषयमा संविधान संशोधन गर्न सरकारलाई 2/3 बहुमत जुटाउन राप्रपा सहयोग गर्न तयार रहेको उनको भनाइ छ।
आज जसका पुर्खाले यो देश बनाए, जसका पुर्खाले आज अङ्ग्रेजसँग लडे, जसका पुर्खा तिब्बतसँग लडे, जसका पुर्खा मुगलसँग लडे, तिनका सन्तान आज विदेशी बनिरहेका छन्। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई, नेपालको संविधानलाई पनि संशोधन गरेर नेपाली नागरिकता फेरि कायम गरियोस्। र यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ, त्यतिखेर हामी तपाईँहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्। म तपाईँलाई यो अपिल गर्न चाहन्छु।
सरकारले संविधान संशोधनका लागि बहस अघि बढाएसँगै दलहरूले आफ्नो प्रारम्भिक प्रतिक्रिया दिइसकेका छन्, तर विस्तारमा दलीय तयारी र तर्क आउन अझै बाँकी छ। दाउ आआफ्नै। संविधान संशोधनमा प्रत्येक पार्टीका आआफ्नै एजेन्डा छन्। संविधान संशोधनको मुद्दा सबैभन्दा चर्को गरी उठाउने दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा। राप्रपाले अहिलेको संविधानबाट धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र हटाउनु पर्ने माग गर्दै आएको छ। उसले आफ्नो एजेन्डाका लागि संविधान संशोधन गर्न आन्दोलन पनि गर्यो, तर उसको आन्दोलनले सार्थकता प्राप्त गर्न सकेन। उता मधेस केन्द्रित दलले पनि संविधान संशोधनका लागि संविधान जारी भएदेखि नै आवाज उठाउँदै आएका छन्। 2072 असौज 3 गते नेपालको संविधान जारी भएपछि मधेस केन्द्रित दलले त्यसको विरोध गरे। उनीहरूले मधेसमा आन्दोलन सुरु गरे। प्रदेशको सीमाङ्कन र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको पक्षमा मधेस केन्द्रित दलले आवाज उठाएका थिए। उनीहरू आफ्नो यही माग सम्बोधनका लागि संविधान संशोधनको कुरा गर्छन्। त्यस्तै पहिलेको माओवादी र अहिले नेकपा बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि संविधान संशोधनको कुरा गरिरहन्छ, तर उसको विषय फरक छ। माओवादीले संविधान निर्माणको बेलामा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा वकालत गरेको थियो। सङ्घीयतालाई लिएर पनि माओवादीको फरक विचार थियो। माओवादीले विभिन्न जात जातिको नाममा प्रदेशको नामाकरण गर्नुपर्ने बताएको थियो। उसले संविधान निर्माणको बेला जात जातिको आधारमा प्रदेशको नामाङ्कन गर्ने र उनीहरूलाई अग्राधिकार दिनुपर्ने वकालत पनि गरेको थियो। ऊ आफ्नो यही एजेन्डामा संविधान संशोधन गर्नुपर्ने तर्क गरिरहन्छ। कंग्रेस र एमालेबाट पनि संविधान संशोधनको आवाज बेला बेला उठ्ने गर्छ। कंग्रेस एमाले निर्वाचन प्रणालीलाई लिएर संविधान संशोधनको कुरा विगतमा गर्थे। राजनैतिक शक्तिले मात्र होइन, नेपाल बार एसोसिएसनले पनि संविधान संशोधन गर्नुपर्ने बताएको छ। नेपाल बारले स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकालाई केन्द्रमा राख्दै संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिका कटौती गर्नुपर्ने आवाज उठाइरहेको छ। उसले न्यायाधीश नियुक्तिको प्रक्रियामा पनि पुनर्विचार गर्न माग गरेको छ। संविधान राजनैतिक सम्झौताको दस्तावेज हो। संविधान निर्माणको बेलामा सबै राजनैतिक दलले केही न केही विषयमा सम्झौता गरेर अहिलेको संविधान आएको हो। अब त्यसलाई परिवर्तन गर्ने जुन प्रयास हुँदैछ, ठिक रूपमा त्यो अघि नबढे तनावको जोखिम पनि उच्च छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले हालै सम्पन्न निर्वाचन र त्यसपछि बनेको सरकार नेपालको राजनीतिक आवश्यकता नभई अमेरिकी रणनीतिको उपज भएको दावी गरेका छन्। राष्ट्रिय जनमोर्चाले आयोजना गरेको निर्वाचनको मूल्याङ्कन तथा नेपालको परराष्ट्र नीतिबीचको अन्तर्सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अहिलेको निर्वाचन मार्फत नेपालमा अमेरिकी निर्देशनमा चल्ने कठपुतली सरकार स्थापना गरिएको आरोप लगाएका हुन्। कुनै पनि देशको परराष्ट्र नीति त्यहाँको सरकारको स्वरूपले निर्धारण गर्ने, तर नेपालमा अहिले बनेको सरकारले छिमेकी देशहरूसँगको सम्बन्धमा आघात पुर्याउने र अमेरिकी स्वार्थलाई मात्रै प्राथमिकता दिने सिंहको विश्लेषण छ। पपुलिजम, लोकप्रियतावादलाई अन्तर्राष्ट्रिय समस्याको रूपमा चित्रण गर्दै यसले फाँसीवादलाई जन्म दिने सिंहको भनाइ छ।
यो संविधानको निर्माणको लागि, संशोधनका लागि उसले जुन बनाएको छ एउटा कार्यदल, कस्ता मान्छेले बनाएको छ, जो पहिले राजा पक्ष थिए, राजा हो देश बचाऊ भन्ने प्रकारका मान्छेहरू थिए। यसकारण यो अर्को एउटा खतरा के छ भने यदि नेपालमा जस्तो अर्को उसको रणनीतिक आवश्यकता तिब्बत हो, तिब्बतमा दलाई लामालाई पुनर्स्थापना गर्नु छ, त्यसको लागि इन्डियाको देहरादुनमा तयारी गरिराखेको छ दलाई लामालाई। अब अर्को दलाई लामालाई उसले तयार पार्दैछ।
नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता सङ्कटपूर्ण स्थितिमा रहेको बताए। यो सङ्कटबाट मुलुकलाई जोगाउनका लागि सबै देशभक्त शक्तिहरू र वामपन्थीहरूको नयाँ ध्रुवीकरण अपरिहार्य भएकोमा पोखरेलको जोड छ।
को निकास मैले निष्कर्षबाट सुरु गर्छु। यति बेला यो सङ्कटको निकास के हो भने नेपाललाई माया गर्ने देशभक्तहरू एउटा मोर्चाबन्दी गरेर जानै पर्नेछ। यदि गइएन भने, हामी एक्लै एक्लै रह्यौँ भने देश हामीले सोचे जस्तो स्वतन्त्र सार्वभौम रहने छैन।
यस्तै नेपाली कंग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले नेपालको परराष्ट्र नीति राष्ट्रिय हित, सुरक्षा र आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। साउदले परराष्ट्र नीति र निर्वाचनको मूल्याङ्कनलाई जोडेर हेर्दा आन्तरिक र बाहिर पक्षको सन्तुलन महत्त्वपूर्ण हुने बताए।
सक्दैन। परराष्ट्र भन्ने बित्तिकै अर्को राष्ट्रसँगको देशको नीति भएको हुनाले अरू राष्ट्रहरूको के नीति छ र हाम्रो के नीति छ, यो दुईटैको बीचको तारतम्यता स्थापित गर्ने मापदण्डहरू के के हुन् त्यसको बारेमा अध्ययन हुनु जरुरी छ। तपाईँ हामीलाई थाहा छ, हाम्रो कुनै परिवार हुन्छ, आमा बुवा, छोरा बुहारी, छोरा छोरी, दाइ भाइ जस्तो एउटा पारिवारिक इकाइ हुन्छ, अलिकति छरछिमेक पनि हुन्छ, इष्टमित्र पनि हुन्छ। त्यस्तै एउटा सामाजिक सञ्जालमा हामी बसिरहेका हुन्छौँ।
सरकारले स्वतन्त्र विद्यार्थी युनियन, ट्रेड युनियन र प्रेसमाथि नियन्त्रण गर्न थालेकोमा पनि वक्ताहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारले बिचौलिया दीपक भट्टलाई पक्राउ गरेपछि उनीसँग सम्बन्धित व्यापारी पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेका व्यापारिक घरानाका व्यक्तिहरूको पक्राउले तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट।
बिचौलिया दीपक भट्ट पक्राउ परेपछि उनीसँगै सम्बन्धित व्यापारीहरू समेत पक्राउ पर्न थालेका छन्। दीपक भट्टसँग सम्बन्धित रहेका शङ्करलाल अग्रवाल र सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ परेका भट्टमाथिको अनुसन्धान चल्दै गर्दा शङ्कर र सुलभ पक्राउ परेका हुन्। हिमालयन रिइन्सुरेन्सदेखि विभिन्न क्षेत्रमा जोडिएका भट्ट राजनीतिक रूपमा सेटिङ मिलाउने मुख्य योजनाकारका रूपमा चिनिने गर्छन्। भट्टका केही चर्चित प्रकरण छन्, जसमा केही यस्ता छन्: हात हतियार खरिद घोटाला, पुनर्बिमा क्षेत्रको नीतिगत लुट, जलविद्युत परियोजनामा सेटिङ, सेक्युरिटी प्रिन्टिङ प्रेस र सेटेलाइट, सबै खाले सेटिङबाट आर्जित सम्पत्ति शुद्धिकरण। यस्ता कैयौं प्रकरणमा भट्टले राजनीतिक दललाई मिलाउने काम खुलेआम गर्ने धम्की दिने गरेको बताइन्छ। भट्टले राजनीतिक दल, सरकार र कर्मचारी संयन्त्रलाई मिलाएर लैजाने भन्दै काममा बाधा नआउने आश्वासन दिने गरेको समेत बताइन्छ। तर राजनीतिक स्थिति फेरिएसँगै पक्राउ परेका भट्टको कनेक्सन खोज्दै प्रहरीले नयाँ तथ्यको उजागर गर्ने अवस्था बन्दा धेरैतिर तरङ्ग पैदा भएको देखिन्छ। सेयर कारोबारमा समेत अनियन्त्रित कारोबार गर्ने गरेका भट्टले नेप्सेको प्रमुखमा समेत आफ्ना मान्छे राख्न नपाउँदा सरकार नै ढालिदिएको चर्चा चल्ने गर्छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले यसबारे नाम नलिई बिचौलियाले सरकार ढालेको पटक पटक आरोप लगाउने गरेका छन्। नेपालको राजनीतिक वृत्तमा तहल्का मचाएका भट्टको पक्राउपछि उनीसँग कनेक्सनमा रहेका धेरै व्यापारीहरू त्रसित बनेका छन्। सरकारले यो विषयलाई कसरी लैजान्छ भन्ने चासो समेत बढेको छ। अग्रवाल कनेक्सन। भट्ट र शङ्कर ग्रुपका ब्याङ्क खाता मार्फत शङ्कास्पद कारोबार भएको पाइएपछि राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ एफआईयूले अनुसन्धान गर्न भन्दै विभागलाई पत्र पठायो। राष्ट्र ब्याङ्कले विभागलाई पठाएको उक्त पत्रमा उल्लेख भएको विवरण अनुसार भट्टका नाममा सिद्धार्थ ब्याङ्कमा रहेको खातामा जुन 2021मा जगदम्बा स्टिल प्रालीका नाममा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको खाताबाट 45 करोड ट्रान्सफर गरिएको थियो। जगदम्बा शङ्कर ग्रुपको कम्पनी हो। भट्टका नाममा ओभरड्राफ्ट ओडी खातामा जुन र जुलाई 2021मा 30 करोड 15 लाख 87 हजार ट्रान्सफर गरिएको र यही खाताबाट नै 45 करोड 4 लाख 45 हजार निकालिएको पाइएको थियो। यही कारण नै अग्रवाल पक्राउको कडी बन्न पुग्यो। गृहमन्त्री गुरुङसँगको सम्बन्ध। हामी नेपाल नामक एनजिओ सञ्चालन गरेका गृहमन्त्री सुदन गुरुङले पनि दीपक भट्टको इन्फिनिटी होल्डिङ्सबाट आर्थिक सहायता भने लिएको देखिन्छ। जेनजी आन्दोलनपछि भट्ट र शङ्कर ग्रुपका साहिल अग्रवालले संयुक्त वक्तव्य जारी गर्दै हामी नेपालसँग कोरोनाको समयमा सहकार्य गरेको स्वीकार गरेका थिए। त्यसपछि भने कुनै पनि सम्बन्ध र सम्पर्क नरहेको जिकिर गरेका थिए। यसले नै भट्ट र शङ्कर ग्रुपले गृहमन्त्री गुरुङको एनजिओलाई सहयोग गरेको भन्ने लुकेको तथ्य देखिन्न। यस्तोमा सम्पत्ति शुद्धिकरणमा पक्राउ परेका भट्ट र अग्रवाल समूहले कसरी आफूलाई उभ्याउँछ भन्ने विषय समेत थप चासोमा छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मध्यरातको समयमा काठमाडौँ मस्त सुतिरहेको भए पनि कानुनका हातहरू जागै थिए। जब सहरका गल्लीहरू सुनसान बन्दै थिए, वर्दीधारी टोलीले एउटा यस्तो चक्रव्यूह रच्यो जसमा सहरका अवाञ्छित तत्त्वहरू एकपछि अर्को गर्दै फस्दै गए। एकै रात एकै प्रहार र 144 जना प्रहरीको नियन्त्रणमा। आखिर के थियो त्यो प्रहरीले चलाएको सेफ्टी अपरेसन? को को परे त प्रहरीको फन्दामा? एक रिपोर्ट।
रातको 12 बजे सहरको कोलाहल मत्थर भइसकेको थियो, तर जिल्ला प्रहरी परिसरको कमान्ड र उपत्यका अपराध अनुसन्धानको सेन्टरमा एउटा सेक्रेट म्यासेज फ्ल्यास हुन्छ। अपरेसन नाइट स्वीप र सेफ्टी अपरेसन अब सुरु गर्नुहोस्। काठमाडौँका सडकहरू खाली हुँदै थिए, तर जिल्ला प्रहरी परिसर काठमाडौँको र उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड भने अर्कै माहौल थियो। एउटा गोप्य सूचना र दर्जनौं प्रहरी टोलीको परिचालन। एकाएक काठमाडौँका मुख्य चोक, गल्ली र शङ्कास्पद क्षेत्रमा प्रहरीको घेराबन्दी सुरु भयो। यो कुनै सामान्य गस्ती थिएन, यो त थियो अपरेशन सेफ्टी। विभिन्न होटल, रेस्टुरेन्ट, डान्स बार र शङ्कास्पद अखडाहरूमा प्रहरी टोली बज्रिए झैँ पुग्यो। कोही तासको खालबाट समातिए, कोही लागु औषधको नशामा लट्ठिएका भेटिए त कोही समाजमा अशान्ति फैलाउन उद्धत गुण्डाहरू। एकै रात 144 जना पक्राउ। अपरेसन क्षेत्र ठमेल, दरबार मार्ग, नयाँ बस पार्क र काठमाडौँका भित्री गल्लीहरू। कारण गुण्डागर्दी, सट्टेबाजी, लागु औषध कारोबार र सामाजिक अवाञ्छित गतिविधि। बरामद नगद, मोबाइल फोन र केही घातक हतियारहरू। कुनै फिल्मी ट्रेलर जस्तै लाग्ने यो दृश्य कुनै सुटिङ थिएन, यो त थियो अपराधीहरूको सातो उडाउने प्रहरीको सुपर फास्ट एक्सन। सहरका डान्स बार, क्लब र शङ्कास्पद गल्लीहरूमा प्रहरीको टोली यसरी छिर्यो कि कोही पनि भाग्न पाएनन्। कोही जुवाको खालबाट समातिए, कोही लागु औषधको नशामा लट्ठिएको फेला परे। को को परे पक्राउ? सर्लाही घर भई सिनामङ्गल बस्ने 18 वर्षीय सूर्य माझी, बाँके घर भई एयरपोर्ट बस्ने 22 वर्षीय एकेश तामाङ, पाँचथर घर भई एयरपोर्ट बस्ने 26 वर्षीय प्रेमकुमार मगर, सिन्धुली घर भई नयाँ बस्ती बस्ने 32 वर्षीय राजकुमार राई, मकवानपुर घर भई एयरपोर्ट बस्ने 40 वर्षीय मङ्गलमान घलान, पाँचथर घर भई टोखा बस्ने 38 वर्षीय खगेन्द्र लिम्बू, मोरङ घर भई एयरपोर्ट बस्ने 29 वर्षीय आशिष खतिवडा, मकवानपुर घर भई शम्भु मार्ग बस्ने 34 वर्षीय विश्व मोक्तान, धनुषा घर भई एयरपोर्ट बस्ने 45 वर्षीय वीरेन्द्र झा, सिरा घर भई तिलगङ्गा बस्ने 60 वर्षीय लड्डा मिया, मोरङ घर भई नयाँ बस पार्क बस्ने 46 वर्षीय परशुराम राई, रामेछाप घर भई भक्तपुर बस्ने 27 वर्षीय सन्तु तामाङ, धनुषा घर भई तिलगङ्गा बस्ने 53 वर्षीय रघुवीर शाह, महोत्तरी घर भई तिलगङ्गा बस्ने 33 वर्षीय सञ्जीव कुमार रावत, धनुषा घर भई गौशाला बस्ने 26 वर्षीय सरोज कुमार महतो, मकवानपुर घर भई गौशाला बस्ने 19 वर्षीय अजय लामा, झापा घर भई सिनामङ्गल बस्ने 39 वर्षीय केशव लिम्बू, बझाङ घर भई सिनामङ्गल बस्ने 20 वर्षीय रामप्रसाद जोशी, बझाङ घर भई किर्तिपुर बस्ने 29 वर्षीय विमल राज जोशी। गुण्डागर्दीमा संलग्न 5 जना पक्राउ। प्रवीण तामाङ श्याम लामा समूहमा सक्रिय, बौद्ध एरियामा गुण्डागर्दी गर्दै आइरहेको। बिर्जु महर्जन कलङ्की बाफल एरियामा गुण्डागर्दीमा संलग्न। Sujan Karki Kalanki bus ticket counter र पेट्रोल पम्प आसपास क्षेत्रमा गुण्डागर्दीमा सक्रिय। सरू गुमागाई सिउचाटार एरियामा गुण्डागर्दीमा सक्रिय। प्रहरीको यो अपरेसनले के प्रमाणित गरिदियो भने अपराध गरेर भाग्न सकिएला तर लुक्न सकिँदैन। एकै रातमा 144 जनाको गिरफ्तारीले सहरका गल्लीहरूमा नयाँ हलचल ल्याइदिएको छ। प्रहरीको यो सक्रियतालाई धेरैले डेभिड शैलीको क्लिन स्वीप भनेका छन्, तर प्रश्न अझै बाँकी छ।
के यो पक्राउ परेकामाथि उचित छानबिन होला त, वा यो केवल एक रातको रिहर्सल मात्रै हो?
म दिने छैन। हामी सम्पूर्ण टिम त्यसैमा चाहिँ प्रतिबद्ध रहेका छौँ। कुनै पनि अवाञ्छित गतिविधि, प्रहरी सेवाको उचनिचको कुराहरू, समान संरक्षणको प्रतिबद्धता, समान सुरक्षा, समान संरक्षणको प्रतिबद्धता र कुनै पनि दबाव प्रभावमा नपरेर काम गर्ने प्रतिबद्धता हामी सबैले व्यक्त गरेका छौँ। त्यही अनुसार परिचालित पनि भएका छौँ।
पछिल्लो समय काठमाडौँमा पेशेवर र राजनीतिक आवरणमा गुण्डागर्दी सक्रिय रहेको तथ्यले देखाएको छ। काठमाडौँभित्रका टोलमा राजनीतिक पार्टीमा आबद्ध भएका समूह नै शान्ति सुरक्षामा असर पार्ने गरी सक्रिय भएपछि प्रहरीले सूची नै तयार पारेको छ। विगतमा जेल बसेर निस्केका धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट आएका नयाँ समूह पनि सक्रिय देखिएका छन्। करिब 100 गुण्डा समूहको पहिचान र सूची तयार भएकाले राजनीतिक दलको बदनाम गराउन सक्रिय डनहरू कारवाहीको दायरामा आउने प्रहरीको चेतावनी छ। यस्ता गतिविधिहरू काठमाडौँमा हुन नदिने प्रहरीको अडान छ।
एकदमै जस्तो मेरो 6 महिनाको अवधिमा म के आश्वस्त तुलना भन्न चाहन्छु भने कुनै पनि व्यक्ति मलाई गुन्डागर्दीबाट म आजित भएर, म पीडित भएर मैले मासिक रूपमा अथवा चाहिँ मैले यो किसिमको रकम बुझाएर म बाँच्नु पर्यो भन्ने हिसाबले त्यो कुनै सम्भव छैन। त्यो निर्धक्कसँग उहाँहरूले हरेक पेसा व्यवसाय गर्न पाउनुहुन्छ। कुनै व्यक्ति त्यस्तो भयो भने त्यसलाई निर्मम रूपमा कानुनी कारवाही गर्ने जिम्मा काठमाडौँ प्रहरी परिसर र मेरो हो।
राजनीतिक संरक्षणमा रहेको देखिएका यिनै व्यक्ति र समूह शान्ति सुरक्षाका लागि अहिले चुनौती बनेका छन्। काठमाडौँमै गुण्डागर्दी गरेका दीपक मनाङे आफैले 20 वर्षअघि गरेको अपराधको सजाय भोगिसकेका छन्। कुमार घैँटे र दिनेश अधिकारी चरी प्रहरी कारबाहीमा मारिएपछि केही समूह तितर बितर भएका थिए, तर पछिल्लो समय फेरि सक्रिय भएको प्रहरीको बुझाइ छ।
लामो समयको बहस र चर्चाका बीच पोखरा फेवातालको मापदण्डभित्र बनेका संरचना भत्काउन पोखरा महानगरको डोजर छिरेको छ। चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटरफ्रन्ट रिसोर्टबाट अवैध संरचना भत्काउन सुरु गरिएको छ। एक रिपोर्ट। पटक पटक चर्चामा आउने र सेलाउने पोखराको प्रमुख समस्या थियो फेवातालको मापदण्डभित्र बनेका संरचना। पछिल्लो समय सर्वोच्चको आदेशपछि प्रदेश सरकारसँगको समन्वयमा पोखरा महानगरले ताल किनारको 65 मिटर सिमानामा पोल गाड्ने काम सम्पन्न गरेको थियो र सोही मापदण्ड अनुरूप सिमाना छुट्याउने काम चलिरहेको थियो। यस्तैमा केही दिन पहिले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पोखराका मेयर धनराज आचार्यलाई फोन गरेर मापदण्डभित्र पर्ने सबै संरचना भत्काउन आदेश दिएका थिए। यसै क्रममा पछिल्लो पटक शनिबार बिहानदेखि नै फेवाताल किनारमा बनाइएका केही अस्थायी संरचनामा डोजर लगाइएको छ। यसको सुरुवात चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटरफ्रन्ट रिसोर्टबाट गरिएको थियो। रिसोर्टको पौडी पोखरी लगायतका संरचनामा डोजर चलेको छ।
एउटा के त एटलिस्ट हामीलाई नोटिस भएको भए हाम्रो सामानहरूलाई साइडमा लगाइदिन्थ्यो हाम्रो।
सुरुमा महानगरका कर्मचारी, सुरक्षाकर्मी र होटल प्रशासनबीच निकै बेर भनाभन समेत भएको थियो।
खाना तैँले दिन्छ गर्दिनँ, म तपाईँसित गर्दिनँ। केही छैन, केही पनि छैन मेरो। सुन्नुहोस्, तपाईँहरूसित केही पनि छैन, तपाईँसित भित्र।
पोखराका मेयर धनराज आचार्यसँग केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले फेवातालको अतिक्रमित जग्गाको बारेमा चासो राखेका थिए। त्यसपछि महानगरले बुधबार मात्र हालसम्म फेवाताल संरक्षणका लागि भएको प्रगति विवरण प्रधानमन्त्री कार्यालयलाई पठाएको थियो। यस क्रममा पुराना र प्रतिष्ठित पर्यटन व्यवसायी एवं नेपाल भ्रमण वर्ष 1998का संयोजक समेत रहेका कर्ण शाक्यको स्वामित्वमा रहेको सुविधा सम्पन्न होटल वाटरफ्रन्ट रिसोर्टको स्विमिङ पुल, गेट र पर्खालहरू भत्काइएको छ। शनिबार बिहान 4:30 बजेदेखि नै ठूलो संख्यामा प्रहरी परिचालन गरेर होटल सहितका अन्य संरचना भत्काउन थालिएको हो। ताल किनारका संरचना हटाउन जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, पोखरा महानगरपालिकाको प्रहरी र सशस्त्र प्रहरी गरी 150 बढी सुरक्षाकर्मीहरू ताल किनारमा खटिएका थिए। बिहानैदेखि झण्डै 30वटा संरचनामा डोजर चलिसकेको छ। स्थानीयले असहमति र विरोध जनाउँदै गर्दा प्रहरीले बल प्रयोग गरेर डोजर चलाएको थियो। महानगरको डोजरले मापदण्ड विपरीतका संरचना भत्काउँदै गर्दा हटाइएका सबै संरचना अस्थायी भएको जानकारी दिएका छन्। उनले जग्गामा बनेका अस्थायी संरचना हटाएको भए पनि पाउनुपर्ने जग्गा धनीलाई समस्या नहुने स्पष्ट पारेका छन्।
सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
यता धेरै जग्गा धनी र व्यवसायीहरूले सर्वोच्च अदालतको निर्णयमा क्षतिपूर्ति दिएर मापदण्डभित्रको जग्गा राज्यले लिनेछ भन्ने थाहा हुँदा हुँदै सिधै व्यावसायिक भवनमा धावा बोल्नु ठिक नभएको भन्दै सरकारी कदमको विरोध गर्दै महानगरको डोजरलाई अवरोध गरेका थिए। न्युज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। अब बिजनेस न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई केवल नाफामुखी समूहको रूपमा नभई रोजगारी सिर्जना, राजस्व सङ्कलन र पूर्वाधार विकासको प्रमुख साझेदारको रूपमा रहेको बताएका छन्। शनिबार भैरवामा सम्पन्न नेपाल उद्योग वाणिज्य संघ लुम्बिनी प्रदेशको 8औं प्रदेशसभामा बोल्दै अध्यक्ष ढकालले निजी क्षेत्रलाई निर्बाध रूपमा काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्ने बताए। उनले पुराना कानून, नीतिगत अस्पष्टता तथा नियामक निकायको दबावका कारण व्यवसायीहरू असुरक्षित महसुस गरिरहेको उल्लेख गरेका छन्। सरकारले अघि सारेको निजी क्षेत्र संरक्षण तथा प्रवर्धन योजना स्वागत योग्य रहेको ढकालको भनाइ छ।
वर्तमान सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा उहाँहरूले जुन हामीले राख्दै आएको जुन PSPP, private sector protection and promotion plan भनेर जुन चाहिँ पहिलो क्याबिनेटबाट डिसिजन भएको छ, त्यो चाहिँ हामीहरूको भन्नाले जुन सुझाव अनुसार हामीहरूको दिएको अक्षर सघाएर हेर्नुभयो भने एक शब्द पनि फरक छैन। त्यो उद्योग वाणिज्य महासङ्घले चाहिँ भन्नाले राखेको चाहिँ प्रस्ताव हो र त्यो चाहिँ म उद्योग वाणिज्य महासङ्घमा आएपछि नेतृत्व गरिसकेपछि अगाडि सारेको चाहिँ कुरा हो।
महासंघका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले निजी क्षेत्रका समस्या समाधानका लागि व्यवसायीहरूबीच कार्यगत एकता अपरिहार्य रहेको बताए। निर्वाचन प्रक्रिया लोकतान्त्रिक अभ्यास भए पनि त्यसपछि सबै व्यापारी एउटै लक्ष्यका लागि एकजुट हुनुपर्ने श्रेष्ठको भनाइ छ।
कारवाही गर्नुपर्छ, अझै पनि कारवाही भएको छैन। तपाईँ हामी सबैले यो कुरा चाहिँ को लागि चाहिँ फेरि माग गर्नुपर्छ। यस्तो किसिमको चाहिँ नि परिस्थितिहरू भोलि नदोहोरियोस्। भविष्यमा चाहिँ हामी व्यवसायहरूलाई चाहिँ कुनै किसिमको चाहिँ नि एउटा चाहिँ नि क्षति पुर्याउने, नोक्सान पुर्याउने, एउटा गलत किसिममा चाहिँ नि जुन गर्ने कामहरू चाहिँ यो बन्द होस् भन्ने किसिमको चाहिँ म सबै साथीहरू त्यसको लागि हामी निजी क्षेत्रमा एकता हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ।
महासंघ लुम्बिनी प्रदेशको 8औं सभाले प्रदेशको समग्र आर्थिक विकासका लागि सार्वजनिक निजी साझेदारी अपरिहार्य रहेको औँल्याएको छ। महासंघले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दीर्घकालीन रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्ने, भैरवा र नेपालगञ्जका एकीकृत जाँच चौकी शीघ्र सम्पन्न गर्नुपर्ने तथा औद्योगिक पूर्वाधार विस्तारमा तीव्रता दिनुपर्ने माग गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र गण्डकी प्रदेशले जित निकालेका छन्। प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 108 रनको लक्ष्य पछ्याएको एपीएफले 12 ओभरमा कुनै पनि विकेट नगुमाई भेटायो। एपीएफका आसिफ शेखले अभिजित 65 र दीपक बोहराले अभिजित 42 रन बनाए। त्यसअघि जनकपुर धाममा टस जितेर ब्याटिङ गरेको कर्णाली 26 ओभरमा 107 रन बनाउँदा अल आउट भयो। प्रतियोगितामा एपीएफको यो दोस्रो जित हो। एपीएफ 6 खेलमा 5 अङ्कसहित छैटौं स्थानमा छ भने समान खेलमा कर्णाली 3 अङ्कसहित 8औं स्थानमा छ। त्यस्तै शनिबार नै भएको अर्को खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 39 रनले पराजित गरेको छ। गण्डकीले दिएको 228 रनको लक्ष्य पछ्याएको कोशीले 9 विकेट गुमाएर 188 रन मात्र बनाउन सक्यो। गण्डकीका सिब्रिन श्रेष्ठले 3 विकेट लिए। त्यसअघि वीरगञ्जमा टस जितेर ब्याटिङ गरेको गण्डकीले 7 विकेट गुमाएर 227 रन बनायो। गण्डकीका अर्जुन कुमारले 102 रन र विपिन खत्रीले अभिजित 75 रन बनाए। कोशीका दिपेश कणेलले 4 विकेट लिएका थिए। प्रतियोगितामा गण्डकीको यो दोस्रो जित हो। गण्डकी 6 खेलमा 5 अङ्कसहित सातौं स्थानमा छ भने समान खेलमा 1 अङ्कसहित कोशी तालिकाको पुछारमा रहेको छ। रूपन्देहीको भैरहवामा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बी डिभिजनको शनिबारको खेलमा नेपथ्य ज्ञानोदय क्रिकेट क्लबले जित निकालेको छ। नेपथ्यले शङ्करनगर क्रिकेट क्लबलाई 3 विकेटले हराउँदै जित हात पारेको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको शङ्करनगरले 33 ओभर 4 बलमा सबै विकेट गुमाएर 107 रन बनायो। जवाफी ब्याटिङ गरेको नेपथ्य ज्ञानोदयले 33 ओभर 5 बलमा 7 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। खेलमा प्रवेश सारू प्लेयर अफ the match भई 1200 रुपैयाँ प्राप्त गरेका छन्। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,01,000 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। प्रतियोगितामा ए र बी डिभिजन गरी 20 टिमको सहभागिता रहेको छ। अब वेदर अपडेट। अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधनको बहस पेचिलो बन्दै गर्दा राजनीतिक वातावरण पनि सकारात्मक बन्दै सरकारले संविधान संशोधन जस्तो विषयमा गम्भीरता नदेखाएको आरोप, निर्णायक मोडमा मुलुक।
त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
प्रविधिले गएको चुनावमा दल, उम्मेद्वार र एजेन्डा भन्दा बाहिरको मतदानतर्फ पुर्याएको नेकपाको निष्कर्ष। 6 महिनाभित्र महाधिवेशन गर्ने प्रस्ताव।
15औं महाधिवेशनको तयारी सँगसँगै जरा अभियान भनेर अभियान पनि तोकेको स्थिति छ।
कंग्रेसले पनि थाल्यो 15औं महाधिवेशनको तयारी। दीपक भट्टसँग जोडिएका शङ्कर अग्रवालसँगै सुलभ अग्रवाल पनि पक्राउ। सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान जारी। गृहमन्त्री गुरुङसँगको पुरानो सम्बन्धबारे पनि चासो तीव्र। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा काठमाडौँमा एकै रात 144 जना पक्राउ। शान्ति सुरक्षामा दखल पुर्याउने ठानिएकामाथि प्रहरी एक्सनमा कारबाही निरन्तर हुने प्रहरीको दावी।
हामीलाई कसैले प्रभाव दबाब दिन सक्ने छैन। हामीले निष्पक्ष व्यावसायिक रूपमा चाहिँ हामीले काम।
र पोखराको फेवातालको मापदण्ड कायम गर्न भन्दै कडासाकेको रिसोर्टमा चल्यो डोजर। नयाँ सरकारसँगै महानगर सर्वोच्चको फैसला कार्यान्वयनमा सक्रिय, अन्याय नहुने मेयर आचार्यको दावी।
फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।